हेलो, सबैलाई नमस्ते एन्ड गुड इभिनिङ। नेपाल अहिले चुनावको भुमरीमा मल्लिराखेको बेलामा मलाई केही भनाइहरू याद आयो। जो भनाइ थियो अल्बर्ट आइन्स्टाइन, उहाँले भन्नुभएको थियो, बारम्बार पटक पटक एउटै कुराको परिक्षण गरियो भने नतिजा फरक नआउन पनि सक्छ। यो भनाइको तात्पर्य के हो भने हामीले आगामी निर्वाचनमा फरक ढङ्ग फरक तरिकाले गइएन भने पुरानो नेपाल जुन छ त्योभन्दा फरक देख्न नपाउन पनि सक्छौँ। त्यो फरक देख्नको लागि हामीले मान्छे 100% परिवर्तन गर्नुपर्छ र पहिलाका मान्छेले गरेको र अहिलेका मान्छेले गर्ने केही फरक पाउन सक्छौँ। नत्र भने हामी पुरानै पार्टी पुरानै मान्छेलाई हामीले भोट हाल्यौँ भने हामीले कुनै पनि कुरा फरक देख्न सक्दैनौँ। पहिला जुन हामीले देखिराखेका थियौँ त्यही नै देख्नेछौँ। त्यो भएर सम्पूर्ण नेपालीवासीलाई मैले के भन्छु भने जुन अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो, फरक फरक टाइममा पनि उही विषयवस्तुलाई परीक्षण गरियो भने फरक नतिजा नआउने भन्ने कुरालाई मरण गर्दै हामीले आगामी निर्वाचनको लागि नयाँ मान्छे, नयाँ रूप, नयाँ जोस, नयाँ जाँगर भएको मान्छेलाई हामीले चोइस गर्नुपर्ने देखिन्छ। हस्त, हाम्रो नेपाल सुखी नेपाल र समृद्ध नेपालको लागि अल्बर्ट आइन्स्टाइनको भनाइलाई ख्याल गर्दै भोटमा कहाँ दिने भन्ने कुरो हजुरले चुन्नुहोला। हस्त, धन्यवाद।